Hello everyone, it's me Samiya. Okay, welcome to my vlog है। आज चाहिँ म जाँदैछु नगरकोट ब्रह्मकुमारी आश्रम, ओम शान्ति आश्रम। यहाँ देख्न सक्नुहुन्छ, म एकदम व्हाइट पहिरनमा सजिएकी छु। सो लास्ट इयर चाहिँ हामी सबै डान्सरहरू, मेरो साथीहरू, हामी सबैजना चाहिँ दिल्ली गएका थियौँ। उताको राष्ट्रपति आउनुभएको थियो, द्रौपदी मुर्मुजी आउनुभएको थियो। त्यति बेला हामी डान्स गर्न गएको थियौँ। अनि त्यति बेलाको ग्रुप थियो हाम्रो 15-16 जनाको। आज नगरकोटमा चाहिँ हामी सबैजनालाई पिकनिकको लागि इन्भिटेसन आएको छ। नगरकोट फर्स्ट टाइम जाँदैछु। कस्तो छ, मैले भिडियोहरू देख्दाखेरि चाहिँ त्यहाँ कति राम्रो राम्रो पिसफुल ठाउँहरू थियो, मेडिटेसन गर्ने ठाउँहरू थियो। फोटो भिडियोजहरूमा देख्दाखेरि I'm really so excited to go there. कुमारी आश्रमको मेन ठाउँ होइन, नेपालभरिको सबैभन्दा मेन ठाउँ कस्तो रहेछ म हजुरहरूलाई देखाउँछु है। सो मलाई लिन आइसक्नु भयो, म एकदमै हतार हतार गरेर जाँदैछु। ल, मलाई लिन आएको गाडी चाहिँ यो हो।
अब उताबाट आएपछि चाहिँ खेल्ने भने।
ओके, म गाडीमा चढिसकेँ। हामी चाहिँ बानेश्वर जान्छौँ होइन, बानेश्वर जान्छौँ। त्यहाँनिर चाहिँ हाम्रो सबैजना टिमहरू हुनुहुन्छ, डान्सर साथीहरू हुनुहुन्छ।
अनि को को आउँदैन, को को आउँछन् त साथीहरू?
साथीहरू रन्जुहरू छ, प्रकृति चाहिँ आउँदैन क्यारे।
12 जना होइन?
12 जनाभन्दा बढी हुनुहुन्छ होला सायद। मैले चाहिँ मेरो सबै साथीहरूलाई भेटिसकेँ, हामी इन्डिया गएको ग्रुप। सो सबैजनाले मेरो भ्लगलाई हाई बनाऊ त। सो हामी आज कहाँ जाँदैछौँ? भन न, भन न। सो अब हामी चाहिँ गाडीतर्फ जाँदैछौँ सबैजना साथीभाइहरू मिलेर। मेरो नयाँ चस्मा पनि मैले ढल्काइहालेँ।
हामी हिँड्दै हाम्रो गाडीतर्फ जाँदैछौँ। ओइ, हामी हिँड्दै हाम्रो गाडीतर्फ जाँदैछौँ र गाडीलाई देखेको ब्याक क्यामेरा गर्नुहोस् म्याम।
ब्याक क्यामेरा, हामी स्कोर्पियोमा जाँदैछौँ। अघिकै गाडी हो जुन म अघि मेरो घरदेखि आएको थिएँ, त्यही गाडीमा जाँदैछु। त्यो दुइटा नक्कली हिँडिरहेछन् यहाँनिर।
ऊ त्यो
उसले पनि चस्मा।
एउटा चाहिँ यो हो।
So our गाडी is ready.
मलाई त यस्तो टाउको दुख्छ, म त अगाडितिर बस्छु।
ल, अब हामी गाडीमा चढेपछि देखाउँछौँ। सो हामी 10-12 जना छौँ, तर एउटै गाडीमा अटेनौँ, त्यही भएर चाहिँ हामी 5 जना चाहिँ एउटा गाडीमा अटिरहेको छ।
गाडी हो कि है?
अरूहरू चाहिँ स्कोर्पियोमा आउँदै हुनुहुन्छ।
अब भ्लग बनाउने मात्रै अगाडि बस्न पाउँछ होइन, नत्र पाउँदैन।
नभए पाउँदैन। त्यसैले साथीहरू भ्लग बनाऊ, अबदेखि अगाडि बस्नु मन छ भने भोलिदेखि नै भ्लग स्टार्ट गर हो ल।
हेलो।
त्यहाँ हात हटाउनु।
अरूहरू चाहिँ यो गाडी हाई बनाऊ, अरूहरू चाहिँ यो गाडीमा जाँदैछन्।
कालो सिसामा
मैले देखिरहेको छु अरू स्कोर्पियोमा जाँदै हुनुहुन्छ, हामी भने क्रेटामा जाँदैछौँ।
क्रेटामा जाने। अब त्यहीँ गएपछि भेटौँ।
Nagarkot, we are coming. र अहिले चाहिँ हामी चिया अघि खाएर आएको, अब ब्रेड जाममा चोपेर खान बाँकी छ। हेलो भन न फेरि।
हेलो।
क्यामेरा लग्यो कि ऐश्वर्या, ऐशुको काम हो हेलो भन्ने। हेलो भन्दै हुन्छ।
Hello.
Welcome to my vlog.
कस्तो अनुभूति हुँदैछ हामीलाई?
हामीलाई
हामी सीताको नन्दला लिएर जाँदा,
सीताको नन्दलाई बोकेर जाँदा कस्तो फिल भइरहेको छ भन्ने प्रश्न आइरहेको छ।
सीताको मेरो चाहिँ बाबा आर्मी नि त, अनि म फ्यामिली हेडक्वार्टरमा बस्थेँ क्या। हामी त नि उहाँ गाउँमा कुलुको सुलुको ना।
ओके, हामीले हाम्रो गाडी भेट्यौँ अर्को साथीहरूको। त्यो माथि हेर न, भैँसी चरिरहेछ।
के बनाएको?
बिस्तारै हिँड्न थाल्नु भएछ। हाम्रो साथीहरू अलिअलि उल्टी पुल्टी पनि भएछ। So finally we are at Nagarkot Brahmakumari's Gyan Sarovar Academy. हामी भित्र इन्टर गर्दैछौँ। अर्को गाडीको इन्टर लाइक इन्ट्री गर्दैछौँ।
हाम्रो इन्ट्री हुँदैछ।
हाम्रो इन्ट्री हुँदैछ।
ओम शान्ति।
धेरै स्वागत छ। मलाई माथि थोरै लगाइदिनु।
सबैजना स्वागत कार्यक्रम भइरहेको छ। मलाई
चैतन्य देवीहरू।
टिका लगाएर हाम्रो स्वागत कार्यक्रम सम्पन्न भएको छ साथीहरू। सो यहाँ चाहिँ चार धाम भनेर हाम्रो मेडिटेसन गर्ने ठाउँहरू छन्। म तपाईँहरूलाई मेरो फर्स्ट धाम देखाउनुभन्दा अगाडि मेरो चुलबुले साथीलाई भेटाउन चाहन्छु।
भएन है, hi.
Welcome to my vlog.
Welcome.
Thank you भन्न।
Devi.
मितिनी।
हामी चाहिँ
हामी दुईजनाको चाहिँ अब नेक्स्ट भ्लग चाहिँ हाम्रो बर्थडेको दिन आउन सक्छ।
आउन सक्छ यहाँ।
हामी दुईजनाको जन्मदिन एकै दिन हो।
एकै दिन परेको छ।
हामी त्यो एउटै छौँ। यो चाहिँ अलिक
म त्यस्तो होइन।
के
अब हामी पहिला चाहिँ बाबाको कमरा रहेछ यहाँनिर, बाबाको कमरामा छिर्न जाँदैछौँ। सबैजना यहाँ अस्तव्यस्त हुनुभएको छ। ओके, यहाँ चाहिँ यो चाहिँ अलिक साइलेन्स जोन हो। यस्तो राम्रो रमणीय दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले, कति आनन्द छ यहाँ ब्रह्मकुमारीज आश्रम। सबैजना फोटो सेसन भइसक्यो हाम्रो साथीहरूको। अब we are heading toward second धाम।
यतातिर देखाउन, यो देखाउन। अझ हेर्न सक्नुहुन्छ,
भन्नु भन्नु।
अब हेर्न सक्नुहुन्छ हामीले पहिलो चारधाम हामीले घुम्यौँ, त्यस पछाडि हामीले घुम्यौँ बाबाको कमरा, त्यस पछाडि हाम्रो हेर्न सक्नुहुन्छ ब्युटिफुल्ली डिजाइन ओम शान्ति।
पहिलो चार धामको पहिलो फर्स्ट धाम थियो बाबाको कमरा ओम शान्ति। र सेकेन्ड हाम्रो धाम भनेको चाहिँ बाबाको कुटिया छ उता। सो यो रह्यो सेकेन्ड धाम, बाबाको झुपडी।
मलाई चाहिँ बानी परेछ है।
सो यो पनि साइलेन्स जोन हो। यहाँ चाहिँ हामीले साइलेन्समा रहेर मेडिटेसन गर्नुपर्छ। सेकेन्ड धाम सकाएर आउँदा नै घाम चर्क्यो एकदमै। This is third धाम, यो चाहिँ शान्ति स्तम्भ रहेको छ। यहाँ पनि हामी 2 मिनट एकछिन मौन धारण गरेर मेडिटेट गर्छौँ। This is a शान्ति स्तम्भ। सो स्लिपर यहाँ खोलौँ। एकदमै पिसफुल माहौल छ, लाइक हुन्छ नि यहाँ आउँदाखेरि चाहिँ ओ my God, एकछिन चाहिँ अर्कै दुनियाँमा आएको जस्तो फिल हुन्छ। यहाँ देखिएको छ दिव्य गुण धारण गर्नु, यादको यात्रामा रहनु। सो यो चाहिँ म एकलाई के अरे, this is tower of knowledge, tower of might, tower of purity, and then tower of peace. This is tower of peace. Okay, let's meditate for a while है त यहाँ। अब भने टर्न रहेको छ चार धामको चौथो धाम जानुको लागि। सो यो छत रहेको छ। ओ my God, छत छ। यो चाहिँ हिस्ट्री हल हो। यो चार धामको मेन मुख्य भनेको चाहिँ यो माउन्ट आबु राजस्थानमा पनि रहेको छ। यो चार धाम डिट्टु यस्तै छ र नेपालमा पनि भर्खरै बनेको हो यो, जुन चाहिँ नगरकोटमा छ। यहाँ आएर तपाईँहरू एकदम पिसफुल, अब यहाँ आएपछि एकदम बिस्तारो बोल्नुपर्छ। हिस्ट्री हल,
ए अँ, हिस्ट्री हल मधुबनमा पनि छ नि।
वाउ,
यस्तो टाइपको छ कि।
यो हिस्ट्री हलमा चाहिँ ब्रह्मकुमारी संस्था कसरी स्थापन भयो अनि त्यसपछि कसले स्थापना गर्नुभयो, यो सबै कुराहरू यहाँनिर लेखिएको छ। सबै पिक्चरहरू छ, तपाईँहरू देख्न सक्नुहुन्छ। चार धाम पनि घुमियो। अब हामीलाई चाहिँ एकदमै भोक लागिसक्यो एक्चुली खासमा भन्नुपर्दाखेरि। खाना पनि रेडी छ अरे, म देखाउँछु अब तपाईँहरूले हामीले के के खान्छौँ यहाँ मिठो मिठो भनेर।
खानालाई एट्याक गर्न जानुपर्छ, खानालाई एट्याक।
खानालाई एट्याक, भोक लागेर मर्न आँटिसक्यौँ हामी सबैजना। ल यो चाहिँ हाम्रो डाइनिङ, सबैजना लाइन बसेर अब यहाँ हामी खाना खान्छौँ।
लन्च खेलेर आउनुभयो,
म के के खानामा छ देखाउँछु।
के हुँदैन बेलुका चटपटी खानुपर्छ।
सो खानामा यति धेरै मिठो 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 कुराहरू छ। यो दाल, च्याउ, मसरुम, दही।
फर्सिन देखा, फर्सिन देखा न।
हाई खोइ भने कि
खोइ फर्सी फर्सी
यहाँ
कस्तो लागिरहेको छ साथीहरू?
कति थोरै यहाँ सबै आफ्नै
मिठो
कसलाई पनिर?
बारीमा फलेको भन्न।
पनिर हो र यो टोफू होइन के अरे?
यहाँ सबै आफ्नै बारीमा फलेको यो
पनिर पनि आफ्नो।
पनिर हो, यहाँ आफै उत्पादन भएको कुराहरू हो यो।
नगरकोटकै एरिया।
अर्को ऐसी यहाँ छ,
जब म खुसी हुनेछु, जब म खुसी हुनेछु, आँखाबाट यो खुसी।
अर्को ग्याङ यहाँ छ। बिस्तारै खाने।
पिकनिक is finish चाहिँ पसिनै पसिना भएर कस्तो भइसकेको छ।
कस्तो भएछ जस्तो।
अनि अब सबैजना चाहिँ पानीपुरी खाने टाइम भएको छ। लास्टमा हाम्रो खाजा खाजा सबैजना लाइन बसिरहनु पानीपुरी खानलाई।
पानीपुरी देखाऊँ न सर। आइसुलाई हाई, आइसु हाई भन।
So this is our panipuri. कस्तो लाग्यो पानीपुरी? कपाल सक्यो फोटोसुट, टिकटक भिडियोजहरू
सुन त है, सुन।
छैन। फाइनली our picnic is over भएको छ।
सुन,
एकदम रमाइलो भयो, पेट पनि दुख्यो कोही कोहीको।
पेट दुखेर नि ठिक भयो।
टाउको पनि दुख्यो, पेट दुखेर पनि बिहान आउँदा भोक लागेको थियो, पेट दुखेर पनि नाचेको छ।
गेम पनि जित्यो। सबैभन्दा धेरै मैले जितेँ, मैले दुईचोटि जितेँ, दुईचोटि फर्स्ट भयो। गिफ्ट पनि छ यहाँ।
सबै निको भयो अरे।
गिफ्ट पोकोमा थियो तर खोलेको।
आउनु अँ
सो सबैजनाले बाई भन्दै हुनुहुन्छ हामीलाई।
गर्नु
Bye bye Nagarkot, see you next time.
अलि उता जानु।
So bye bye.
I want I thought मिठाई स्विट्स।
अब हामी हिँड्यौँ।